यहाँभित्र नेतासँग पनि असहमति राख्न पाइन्छ। चार तारे झण्डासँग त कसैको असहमति हुनु भएन नि त नेपाली कङ्ग्रेसका नेताहरूलाई। जसलाई चार तारे झण्डासँग असहमति छ त्यसले चाहिँ पार्टी छोडे हुन्छ। महामन्त्रीजीहरूले चाहिँ सभापतिले गर्दाखेरि कम्तीमा हामीलाई जानकारी गराएर चाहिँ गरेको भए पनि भातृ संस्थाको प्रमुखहरू बनाउँदाखेरि, शुभेच्छुक संस्थाको प्रमुखहरू बनाउँदाखेरि चाहिँ के हो भने जानकारी गराएको भए पनि हुन्थ्यो भनेर भन्दै गर्दाखेरि सभापतिले पनि भन्नुभयो खोज्या बेला तपाईँहरूको मोबाइल उठ्दैन र मोबाइल उठाउने गर्नुहोस्।
प्रचण्डजीलाई नै प्रधानमन्त्री बन्न हतार भयो भन्ने चर्चा छ।
होइन, अब उहाँलाई इच्छा लाग्न सक्छ नि त, हुन सक्छ नि त, सहमति हुन सक्छ नि त त्यो विषयमा।
यसमा
जसरी उहाँले शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो त्यसै गरेर भोलि शेरबहादुर देउपाले पनि प्रस्ताव गर्न सक्नुहुन्छ। प्रचण्डजी चाहिँ बीजेपीको निमन्त्रणामा गएको आधिकारिक रूपमा उहाँ गइराख्नु भएको छ। आर्जु देउबा चाहिँ गएको धेरै दिन भइसक्यो, अझ चाहिँ आउने नआउने पनि ठेगान छैन। त्यहाँबाट इन्डिया गयो कि भारत गयो कि चाहिँ शङ्का उपशङ्का गर्नुपर्ने। तपाईँ हामी पनि बिमारी भयो भने यहाँ उपचार हुन सकेन भने भारत जान्छौँ। अब जानै नहुने दिल्ली जानलाई चाहिँ के हो भने निमन्त्रणा आएपछि मात्र जाने त होइन नि त। खास अरू भएको केही होइन। अस्ति गोपालजीले बोल्दाखेरि चाहिँ अलिकति चाहिँ मर्यादा नागेर बोलेका कारणले गर्दा अब गएको स्थानीय निर्वाचनमा केन्द्रीय सदस्य भएको मान्छेले पार्टीलाई हराउन लागेपछि हैन र उहाँले पार्टीलाई सहयोग नगरेका कारण गोपाल दहितजीले र गोपाल दहितजीसँग जोडिएका मान्छेले पार्टीलाई सहयोग नगरेका कारणले गर्दाखेरि हामीले जितेको चुनाव हार्यौँ हैन। 24 मतले राजापुर नगरपालिका हार्नु पर्यो। सञ्जय गौतमजी चाहिँ के हो भने पार्टीको जिल्ला सभापति दुई दुईचोटि भइसकेको, अहिले केन्द्रीय सदस्य भएको मान्छेले पनि उहाँसँग जोडिएका मान्छेहरूले पार्टीलाई असहयोग गरे।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर हामीसँग हुनुहुन्छ। किशोरजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व निकै पेचिलो भएर गयो भन्ने बाहिर चर्चा छ। बाहिरको चर्चा गलत हो कि साँच्चै त्यस्तो भएको छ, बताइदिनुहोस् त।
होइन, अब बाहिर मिडियामा जसरी आइरहेछ, पार्टीभित्र पार्टीका मिटिङहरूमा अहिले हाम्रो केन्द्रीय समितिको बैठक बसिरहेछ, स्थानीय निर्वाचनको समीक्षा, भातृ सङ्गठनहरूको निर्माण, विभागहरूको निर्माण गरेर पार्टीलाई कसरी मजबुत गरेर लिएर जाने भन्ने विषयमा समीक्षा बैठक बसिरहेछ र त्यहाँभित्र चाहिँ आफूलाई लागेका कुराहरू मिटिङमा नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो हैन, यहाँ चाहिँ के छ भने आफूलाई लागेका कुराहरू सबैले चाहिँ लोकतान्त्रिक ढङ्गले राख्न पाउनुपर्छ र चाहिँ सबैले राम्रो ढङ्गले पार्टीलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ, पार्टीलाई चाहिँ कसरी चाहिँ एकजुट बनाएर चाहिँ लिएर जान सकिन्छ भनेर चाहिँ सबैले राम्रै ढङ्गले चाहिँ कुरा राखे जस्तो मलाई लाग्छ।
तर नारा जुलुस होहल्ला सबै कुरा भइराखेका छन्, देउबाजीको व्यापक आलोचना पनि भइराखेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाजीले यसरी आलोचना नगर्न निर्देशन पनि गर्नुभयो कार्यकर्ताहरूलाई, त्यो भन्नु पनि भएको छ सार्वजनिक रूपमा। स्वतन्त्रवादी प्रजातन्त्रवादी पार्टी भएर सबैलाई यो स्वतन्त्रता हो कि के हो, अलिकति बताइदिनु।
होइन, अब तपाईँले भने जस्तो कङ्ग्रेसमा वास्तवमा चाहिँ अनुशासनको कमी भएको नै हो। हिजो नेताहरूले बोलेपछि अनुशासन हुन्थ्यो हैन। 50 सालमा कृष्णप्रसाद भट्टराई चुनाव लड्दाखेरि जुन पार्टीभित्र घात अन्तर्घात, नेतादेखि कार्यकर्तासम्म जुन घात अन्तर्घातको सुरुवात भयो त्यसले चाहिँ पार्टीभित्र एउटा ठुलो विग्रह ल्याएको छ र पार्टीलाई चाहिँ अनुशासित ढङ्गले अगाडि बढाउन नसकेको परिस्थिति चाहिँ हो। यो अहिलेको कुरा होइन, हिजो 50 सालदेखि सुरु भयो र यसले चाहिँ अहिले पार्टीभित्र एउटा विकराल रूप चाहिँ लिएकै छ। र चाहिँ मेरो भनाइ के हो भने कि पार्टीलाई एउटा अनुशासन भएन भने घर बन्दैन, चारवटा इट्टाले घर बन्ने होइन। अनुशासन, त्याग, बाबुआमाको त्याग, बलिदान, तपस्याले घर बन्ने हो। त्यसै गरेर चाहिँ के छ भने नेपाली कङ्ग्रेस यत्रो लामो इतिहास भएको पार्टीमा चाहिँ अनुशासन हुन सकेन, र भने चाहिँ यो पार्टी अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले पार्टीभित्र जुन घात अन्तर्घातहरू भइरहेका छन्, हिजोका दिनमा पनि भए, अहिले स्थानीय भर्खर भएको स्थानीय निर्वाचनमा पनि त्यो देखियो। यसलाई चाहिँ जसले पार्टीभित्र पार्टीको अनुशासनलाई तोड्छ हैन, र म त के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, यहाँभित्र नेतासँग पनि असहमति राख्न पाइन्छ हैन। तर चाहिँ के हो भने चार तारे झन्डासँग त कसैको असहमति हुनु भएन नि त। नेपाली कङ्ग्रेसका नेताहरूलाई, वडादेखि केन्द्रसम्मको नेताहरूलाई चार तारे झन्डासँग असहमति हुनु हुँदैन। जसलाई चार तारे झन्डासँग असहमति छ त्यसले चाहिँ पार्टी छोडे हुन्छ हैन। चार तारे झन्डा भनेको विचार हो, दृष्टिकोण हो हैन। त्यो त चारवटा तारा मात्रै होइन, त्यसको चाहिँ हरेक ताराको एउटा सिद्धान्त छ, विचार छ। त्यसैले चाहिँ के हो भने यो पार्टीको नेता हुँ भन्ने, केन्द्रीय समितिमा बस्ने, जिल्लाको नेतृत्वमा बस्ने, क्षेत्रको नेतृत्वमा बस्ने, तर चाहिँ पार्टीलाई सहयोग नगर्ने हो भने त यसले चाहिँ के छ भने धेरै ठुलो समस्या पार्टीमा ल्याइरहेको मैले देख्छु। नेपाली कङ्ग्रेसमा नेताहरूले कार्यकर्तालाई पटक पटक अन्याय गरेको परिस्थिति छ हैन। मेरो चाहिँ मान्यता के हो भने नेताले न्याय गर्नुपर्छ भन्ने कुरा हो। हामीले बाबुआमालाई छोडेर नेताको पछि लागेको, नेताले न्याय गरेन भने हामी कहाँ जाने? त्यसैले के हो भने नेताले न्याय गर्नै पर्छ हैन। पार्टीमा चाहिँ कसले राम्रो काम गरेको छ, कसले नराम्रो काम गरेको छ, त्यसको मूल्याङ्कन पनि हुनुपर्छ। पार्टीलाई अनुशासित ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँको यो धारणा हुँदाहुँदै पनि हिजोको केन्द्रीय कमिटीको बैठकमा तपाईँले धारणा राख्ने, तपाईँले आफ्ना कुरा राख्ने सन्दर्भमा गोपाल दहित लगायतका नेता कार्यकर्ताहरूसँग चाहिँ तालमेल राम्रो मिलिरहेको छैन भन्ने खालका आलोचनाहरू पनि बाहिर बजारमा विभिन्न खालका कुरा आइराखेका छन्। यो के भएको हो हिजोको बैठकमा बताइदिनु त?
होइन, अब यो खास अरू भएको केही होइन। अस्ति गोपालजीले बोल्दाखेरि चाहिँ अलिकति चाहिँ मर्यादा नागेर बोलेका कारणले गर्दा अब गएको स्थानीय निर्वाचनमा केन्द्रीय सदस्य भएको मान्छेले पार्टीलाई हराउन लागेपछि हैन, र उहाँले पार्टीलाई सहयोग नगरेका कारण गोपाल दहितजीले र गोपाल दहितजीसँग जोडिएका मान्छेले पार्टीलाई सहयोग नगरेका कारणले गर्दाखेरि हामीले जितेको चुनाव हार्यौँ हैन। 24 मतले राजापुर नगरपालिका हार्नु पर्यो। सञ्जय गौतमजी चाहिँ के हो भने पार्टीको जिल्ला सभापति दुई दुईचोटि भइसकेको, अहिले केन्द्रीय सदस्य भएको मान्छेले पनि उहाँसँग जोडिएका मान्छेहरूले पार्टीलाई असहयोग गरे हैन। त्यसैले के हो भने मैले के भने केन्द्रीय समितिमा भएका साथीहरूले नै पार्टीलाई असहयोग गर्ने हो भने पार्टीलाई चाहिँ बनाउने कसले हो त? का पार्टीलाई बचाउने कसले हो त? पार्टीभित्र तपाईँलाई लाग्छ होला म सहमहामन्त्री भएको छु, चाहिँ सहमहामन्त्री त्यसै सजिलैसँग चाहिँ के हो भने भइहाल्यो होला भन्ने लाग्यो होला। पार्टीभित्र मलाई पटक पटक अन्याय भएको छ र चाहिँ के हो भने मैले जसलाई नेता मानेको छु उही नेताले मलाई पटक पटक अन्याय गर्दाखेरि पनि हामी संयमित भएर बसेका छौँ नि त हैन। मलाई चाहिँ के छ भने संस्थापन हुन नै 20 वर्ष लाग्यो, संस्थापन हुन नै 20 वर्ष लाग्यो भने तपाईँ आफै विचार गर्नुहोस् कि कति लामो सङ्घर्ष मैले गरेको होला हैन। गोपाल दहितजीले एउटा पिए, आफ्नो पिएले टिकट पाएन भनेर उहाँले चाहिँ पार्टीलाई हराइदिनु भयो। सञ्जय गौतमजीले आफ्नो श्रीमतीले टिकट पाएन भनेर उहाँले पार्टीलाई हराउन उहाँ लाग्नुभयो हैन। यो चाहिँ हुनु भएन, यो चाहिँ राम्रो कुरा होइन। पार्टीको केन्द्रीय तहको मान्छे ठिक छ, अन्याय पनि भएको होला कसैलाई, र एउटालाई न्याय गर्दै गर्दाखेरि अरूलाई धेरै मान्छेहरू, नेपाली कङ्ग्रेस यत्रो लामो इतिहास भएको यत्रो ठुलो पार्टीमा धेरै साथीहरू छन्, एउटै लेभलका साथीहरू चाहिँ के छ भने वडा अध्यक्षमा लड्ने पनि एउटै वडामा 5 जना 6 जना भएको परिस्थिति छ। एकजनालाई न्याय गर्दै गर्दाखेरि 4 जना अरू 5 जनालाई त अन्याय हुन्छ नि त हैन। अन्याय नै भएको छैन, नेतृत्वले सबै कुरा राम्रो गरेको छ भन्ने कुरा होइन। तर चाहिँ के हो भने हामीले न्याय भए पनि अन्याय भए पनि पार्टीभित्र हामीले सङ्घर्ष गरौँला, प्रतिस्पर्धा गरौँला, तर प्रतिपक्षसँग लड्दाखेरि त पार्टीलाई सहयोग गर्नु पर्यो नि त। त्यसैले चाहिँ के हो भने तपाईहरुको चाहिँ गतिविधि ठिक चाहिँ भएन हैन। र तपाईहरु चाहिँ 10वटा पार्टी चाहिँ गोपालजी तपाई चाहिँ 10वटा पार्टी चेन्ज गरेर आएको मान्छेले मलाई कंग्रेसको बारेमा सिकाउन जरुरी छैन। तपाई चाहिँ आफू चाहिँ के हो भने मर्यादित हुनुस्, पार्टी के हो, नेपाली कंग्रेस के हो, राजनीति के हो र चाहिँ नेतृत्व के हो भन्ने कुरा बुझ्नुहोस् भनेर मैले भनेको।
यसो भन्दै गर्दा नि पार्टीमा जसो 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 भने पनि पार्टीमा अन्तर्द्वन्द्व अझ पेचिलो बनेको भन्ने कुरा नै बाहिर सन्देश गएको छ र त्यो देखिएको पनि छ। पछिल्लो समय नेतृत्वले पार्टीभित्रको गुट मिलाएर जाने कुरामा चाहिँ कस्तो खालको भूमिका खेलिराखेको छ? नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वले कुन खालको भूमिका खेलेको छ? पार्टी मिलाएर जाने दायित्व त नेतृत्वको हो नि त।
होइन, पार्टी तपाईहरुलाई बाहिरबाट हेर्दाखेरि पेचिलो जस्तो लाग्छ, पार्टीभित्र धेरै ठुलो केही समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन हैन।
सुजाता कोइरालाले आक्रामक ढङ्गले आफ्नो आक्रोश व्यक्त गर्नुभएको छ हिजो मात्रै।
होइन, त्यो त अब बाहिर उहाँले के भन्नुभयो मलाई थाहा छैन।
शेरबहादुरजीले हामीलाई गन्नु नै हुन्न, गुटलाई व्यवस्थापन गर्न सक्नु नै भएन, पार्टी मिलाउनै सक्नु भएन भनिराख्नु भएको छ।
होइन, त्यस्तो होइन। कुरा के हो भने भन्नका लागि जे भने पनि हामी चाहिँ हरेक कुरा नेपाली कंग्रेसले हरेक कुरा सहमतिबाट हामीले पारित गर्छौँ हैन। हिजो हामी चाहिँ के हो भने अहिले केन्द्रीय समिति बसिरहेछ र हामीले चाहिँ के छ भने भोलि त्यो सम्पन्न हुन गइरहेको छ र त्यहाँ हामी सबै कुरा जे जे गर्ने हो सहमतिबाट नै हामीले चाहिँ टुङ्ग्याउँछौँ। केन्द्रीय समिति नबस्ने बेला कार्य सम्पादन समिति बसेर हामीले चाहिँ के छ भने सहमतिबाटै टुङ्ग्याएको छौँ र अरू कुरा छलफल गर्नु पर्यो भने पदाधिकारी बसेर छलफल गर्छौँ र त्यो सहमतिबाटै गरेका छौँ। कुनै कुरामा कुरा राख्ने कुरामा आफूलाई लागेको कुरा मैले अघि पनि भने नेपाली कंग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले चाहिँ के हो भने अलि अघि पनि मैले भने कि अनुशासन पनि छैन भन्ने मन लाग्यो भने चाहिँ के हो भने जथाभावी भन्ने पनि हाम्रो चाहिँ संस्कार छ, नेचर छ। त्यसले गर्दाखेरि पनि तपाईहरुलाई चाहिँ साह्रै उभा जस्तो के के न भयो कंग्रेसभित्र, के के न समस्या छ भने जस्तो तपाईहरुलाई लाग्यो होला, त्यो परिस्थिति होइन हैन। कंग्रेसभित्र चाहिँ हिजो स्थानीय निर्वाचनभन्दा अगाडि पनि हामी चाहिँ सहमति गरेर सबै एजेन्डा सहमति गरेरै तालमेल गरेर जाने कुरामा हामीले सहमति गरेरै गएको हो। भोलिको दिनमा पनि हामी सहमति गरेरै जान्छौँ, सहमतिबाट नै सबै कुरा हुन्छ। तर के भने ल्याप्सेसहरू मानवीय चाहिँ समस्या हो हैन। चाहिँ कहिले अब महामन्त्रीजीहरूले चाहिँ हामी सभापतिले गर्दाखेरि कम्तीमा हामीलाई जानकारी गराएर चाहिँ गरेको भए पनि भातृ संस्थाको प्रमुखहरू बनाउँदाखेरि, शुभेच्छुक संस्थाको प्रमुखहरू बनाउँदाखेरि चाहिँ के हो भने जानकारी गराएको भए पनि हुन्थ्यो भनेर भन्दै गर्दाखेरि सभापतिले पनि भन्नुभयो खोज्या बेला तपाईँहरूको मोबाइल उठ्दैन र मोबाइल उठाउने गर्नुहोस् हैन, म मिलाएरै लिएर जान चाहन्छु, मेरो यो अन्तिम हो, म चाहिँ किन मैले चाहिँ पार्टीलाई चाहिँ बिगार्ने काममा म किन लाग्छु, मैले तपाईँहरू जो सक्षम भोलि नेतृत्व गर्न सक्छ त्यस साथीलाई छोडेर जाने हो, मेरो कोही केही इन्ट्रेस्ट छैन हैन। अहिले परिस्थितिले चाहिँ प्रधानमन्त्री भएको छु र चाहिँ के छ भने पार्टीको सभापति मेरो यो अन्तिम हो र चाहिँ म सबैलाई मिलाएर लिएर जाने कुरामा म तयारै छु, तपाईहरुले पनि त्यो किसिमले चाहिँ व्यवहार गर्नु पर्यो भनेर उहाँले भनिराख्नु भएको छ नि।
किशोरजी, यो प्रसङ्ग आउँदै गर्दा नि मुख्य गरी अहिले केन्द्रीय कमिटीमा नेपाली काङ्ग्रेसको एजेन्डा, नेपाली काङ्ग्रेसले गरिराखेको छलफल केमा केन्द्रित छ? केन्द्रीय कमिटीमा विशेष केमा छलफल भइरहेछ? यसका एजेन्डाहरू के हुन् बताइदिनुहोस् त।
होइन, एजेन्डा त मैले भने स्थानीय निर्वाचनको समीक्षा हैन, स्थानीय निर्वाचन सम्पन्न भयो, अब 2 महिना करिब भयो र चाहिँ के हो भने यसमा हामीले तालमेल गरेर जाँदाखेरि कहाँ कहाँ के के समस्याहरू परे, पार्टीभित्र पनि कहाँ कहाँ के के भयो, पार्टीको नेतृत्वहरूले नै पार्टीलाई सहयोग नगरेको परिस्थिति छ हैन। र चाहिँ के छ भने भातृ सङ्गठनहरू र शुभेच्छुक सङ्गठनहरूको केही भातृ सङ्गठनहरूको प्रमुखहरू तोकिएको छ, त्यसलाई पूर्णता दिने, शुभेच्छुक वर्षौंदेखि चाहिँ शुभेच्छुक संस्था भातृ संस्थाको लागि आवेदन दिएका ऊहरू त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने हैन। अहिले नयाँ भातृ सङ्गठन थारू चाहिँ के हो भने संविधानमा पनि क्लस्टर, थारू क्लस्टर छुट्टै बनाएको थियो, हिजो आदिवासी जनजातिमा राखिएको थियो, संविधानमा पनि थारू क्लस्टर छुट्टै बनाएको छ र हाम्रो विधान बनाउँदाखेरि पनि तल संविधान अनुरूपको विधान भएको हुनाले वडादेखि केन्द्रसम्म चाहिँ सबै क्लस्टरहरू छुट्याएरै बनाएको हुनाले थारूको थियो भातृ संस्था बनेको थिएन, थारू भयो, उद्योग व्यवसायहरूको शुभेच्छुक संस्था भयो, यस्ता धेरै चाहिँ शुभेच्छुक संस्थाहरूलाई चाहिँ आधिकारिकता चाहिँ त्यसलाई मान्यता दिनुपर्ने थियो, भातृ सङ्गठनहरूलाई पूर्णता दिनुपर्ने छ, विभागहरू बनाउनु पर्ने छ, संसदीय बोर्ड बनाउनु पर्ने छ र यी सबै कुराहरू पार्टीभित्रका चाहिँ जति पनि कामहरू बाँकी छन् यो निर्वाचनभन्दा अगाडि यो एक महिनाभित्र साउनभित्र सबै कामहरू चाहिँ सम्पन्न गर्ने भन्ने हिसाबले नै त्यो छ एजेन्डाहरू ल्याइएको छ र त्यही अनुरूप चाहिँ के हो भने पार्टीले चाहिँ सम्पन्न गरेर अब चाहिँ के हो भने प्रदेश र केन्द्रको निर्वाचनमा हामी केन्द्रित हुन्छौँ।
तपाईँले यसो भन्दै गर्दाखेरि नि पार्टीभित्र अहिले जस्तो निर्वाचनको समीक्षा गर्दै गर्दा नेपाली काङ्ग्रेसको पार्टी जीवनमा केही यस्ता स्थानहरू देखिए जसले पेचिलो स्थिति पैदा गर्यो, जस्तो चितवनको स्थिति, धनगढीको स्थिति, यी लगायतका क्षेत्रहरू क्षेत्रगत रूपमा यी विशेष स्थितिहरूलाई तपाईँले हेर्नुभयो कि हेर्नु भएन पार्टीभित्र, बताइदिनुहोस् त।
होइन, पार्टीभित्र चाहिँ तपाईँले यसरी
क्षेत्रगत स्थिति आएको छ नि, कतिपय जिल्ला विशेषमा पेचिलो स्थितिहरू बनेको छ।
होइन, पेचिलो स्थिति चाहिँ के हो भने चितवनको कुरा उठाए पनि होइन, अन्ततोगत्वा चाहिँ हामीले मिलेर नै चुनाव लड्यौँ, मिलेर नै चुनाव जित्यौँ होइन। अब धनगढीको कुरा, अब यो स्वतन्त्रको कुराहरू आइरहेछ होइन, स्वतन्त्र होइन, स्वतन्त्रले कहिलेकाहीँ जित्छन्, त्यो ठुलो कुरा होइन होइन, पहिला पनि हुने गर्थ्यो र चाहिँ अरू देशहरूमा पनि हुन्छ होइन।
धरान काठमाडौँ
पार्टीहरू पनि खुलेका छन् होइन, हिजो खुलेका पार्टीहरू कहाँ छन् खोज्नुपर्ने अवस्था छ, अरू पार्टीहरू पनि खोल्दैछन् होइन, नयाँ पार्टीहरू खुल्ने होइन, युवाहरू राजनीतिमा चासो राख्ने। म त के भन्छु भने युवाहरूले चासो राख्नुपर्छ होइन, युवाले नै हो भोलि भविष्य बनाउने, देश बनाउने। र चाहिँ के हो भने युवाले चासो राखेन, राजनीतिमा चासो राखेन भने त देश कता जान्छ? त्यसैले के हो भने यो स्वतन्त्रले केही एक दुई ठाउँमा स्वतन्त्रले जित्यो भन्दैमा र चाहिँ पार्टीहरू नयाँ पार्टीहरू खुल्यो भन्दैमा आत्तिनु पर्ने र चाहिँ त्यसमा धेरै चिन्ता गर्नुपर्ने परिस्थिति मैले चाहिँ देखेको छैन होइन। नेपाली कङ्ग्रेस यत्रो लामो इतिहास भएको पार्टीलाई त व्यवस्थित गर्न कति गाह्रो भइरहेछ हामीले होइन।
अनि यो गठबन्धन नै रोग भयो नि त भन्ने पनि छन् नि त काङ्ग्रेसभित्र। यो गठबन्धन, यो प्रचण्डको बैशाखी टेक्नु चाहिँ काङ्ग्रेसको निरीहता हो भन्ने पाटो पनि त विचारको रूपमा उठेको छ।
कस्तो कुरा यहाँ सुन्नु न, कुरा के छ भने होइन होइन यहाँ सुन्नु न, चितवनमा चुनाव हामीले जित्यौँ नि गठबन्धन गरेर पनि, यहाँ सुन्नु न होइन, समस्या होइन, यत्रो लामो इतिहास भएको पार्टीमा समस्या हुँदैन, विचारहरू चाहिँ के छ भने आउँदैनन्।
चितवनले त्यस्तै सन्देश दिएको छ, अरू ठाउँमा त्यही भएको छ। होइन, जिते पनि त 14-15 हजार काङ्ग्रेस अर्कातिर छ।
के भने पार्टीमा चाहिँ पार्टीभित्र चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा विचार पनि आइरहेछ। गठबन्धन तालमेल गरेर यो गठबन्धनको सरकार बनेको छ, यो सरकार अहिले यो गठबन्धनको सरकारका पार्टीहरू चाहिँ तालमेल गरेर जानुपर्ने भन्ने कुरा पनि उठिरहेको छ, एक्लै जानुपर्छ हामी भन्ने कुराहरू पनि उठिरहेको छ। यो त लोकतान्त्रिक पार्टी हो नि त। यहाँ चाहिँ उसमा चाहिँ के अरे छलफल हुनु, कुरा उठ्नु त चाहिँ स्वाभाविक कुरा हो। र यसलाई चाहिँ कसरी हामीले हिजो जसरी चाहिँ यसलाई चाहिँ निष्कर्षमा लिएर गयौँ, भोलि पनि हामीले निष्कर्षमा लिएर जान्छौँ। हिजो के के ल्याप्सेसहरू भए, के के कमी कमजोरी भए, तालमेल गर्ने कुरामा के के कमी कमजोरी भए, पार्टीभित्र टिकट दिने कुरामा के के कमजोरी भए, कहाँ कहाँ के के बदमासी भयो भन्ने कुरालाई बारेमा नै त यो समीक्षा हुँदैछ। त्यसैले हिजो भएका गल्तीहरू, कमी कमजोरीहरू भोलिको दिनमा नहोस् भन्ने हाम्रो भनाइ हो। त्यसैले के हो भने चाहिँ यसमा चाहिँ के हो भने समस्या देखिया छ भने समस्या त कति छन् कति छन्, समस्याका बावजुद पनि पार्टीलाई त अगाडि बढाउनु छ नि त। यो देशमा आएको व्यवस्थालाई चाहिँ हेर्नुहोस्, यो व्यवस्था हेर्नुहोस्, यति सजिलो कुरा छैन।
पार्टी
हिजो उग्र कुरा, कम्युनिस्टहरू सधैँ उग्र कुरा गर्छन् होइन। हिजो चाहिँ के छ भने बीपी कोइरालाले चाहिँ कम्युनिस्टहरूसँग मिलेर जानुहुन्न भनेर भन्नुभएको थियो, तर हामीले गणेश मानजीको नेतृत्वमा गणेश मानजीले 2046 सालको आन्दोलनमा सबै कम्युनिस्टहरूलाई चाहिँ युनाइट गराएर चाहिँ के हो भने 46 सालको आन्दोलन सफल गर्नुभयो।
हैन? हामीले नयाँ अभ्यास सुरु गर्यौँ नि त 46 सालपछि। 62-63 को आन्दोलनमा जङ्गलमा भएको माओवादीलाई ल्याएर चाहिँ के राजनीतिको मेन स्ट्रिममा लिएर आएर चाहिँ हामी अगाडि बढिरहेछौँ नि त। अहिले शेरबहादुर देउपाको काँधमा धेरै ठुलो जिम्मेवारी छ। चाहिँ के हो भने हिजो 46 सालदेखिको अभ्यासलाई चाहिँ यसलाई चाहिँ निष्कर्षमा पुर्याउने जिम्मेवारी यहाँ चाहिँ उग्र कम्युनिस्टहरू कस्तो उग्र कुरा गर्छन्, उग्र काम गर्छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, हैन? हिजो चाहिँ हरेक कुरामा, विकासका कुरामा, जलविद्युत निकाल्ने कुराहरूमा, देशलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा हरेक कुरामा राष्ट्रियता जोडेर चाहिँ कम्युनिस्टहरू चाहिँ के हो भने विरोध गरेको कुरा तपाईँलाई थाहा। अरुण थर्ड, हैन? हामीले चाहिँ 52 सालमा ल्याउन खोजेको अरुण थर्ड चाहिँ एमाले रोक्या होइन, चिठी लेखेर रोक्या होइन, हैन? अहिले कति 25-30 वर्षपछि चाहिँ अरुण थर्ड आयो, हैन? त्यसैले के हो भने यो देशका कम्युनिस्टहरूलाई लोकतान्त्रिक पद्धतिमा ल्याउने र चाहिँ यो देशलाई विकास गर्नको लागि उनीहरूलाई चाहिँ समाहित गरेर लिएर जाने ठुलो च्यालेन्ज छ नेपाली कङ्ग्रेसलाई, हैन? अहिले कम्युनिस्टहरूले विकासका कुरा गर्दैछ नि त, जलविद्युत बनाउनु पर्छ भन्दैछ नि त। हिजो कुनै पनि जलविद्युत चाहिँ बन्न लाग्यो भनेपछि यो चाहिँ राष्ट्रियता खतरामा पर्यो भन्ने गरेको कुरा तपाईँहरूलाई थाहा छै छैन? त्यसैले के हो भने अहिले शेरबहादुर देउपाको काँधमा चाहिँ यो देशमा यत्रो लामो 70 वर्ष सङ्घर्ष गरेर ल्याएको, हैन? बीपी कोइरालाले 7 सालमै भन्नुभएको थियो नि त, चाहिँ के छ भने 7 सालको आन्दोलनपछि चाहिँ अब यो देशमा संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, हुन सकेन, त्यसको लागि 70 वर्ष लाग्यो। यत्रो लामो सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई चाहिँ व्यवस्थित गरेर संस्थागत रूपमा विकास गर्ने र चाहिँ विकास गर्दै लिएर चाहिँ देशलाई विकास गर्ने जिम्मेवारी कङ्ग्रेस हो, हैन? हिजो चाहिँ हामीले ल्याएको यो व्यवस्था हो। हिजो 74मा नेपाली कङ्ग्रेसलाई जिताउनु पर्ने यो देशका जनताले नेपाली कङ्ग्रेसलाई नजिताएका कारण यो के परिस्थिति भयो? अहिले 2/3 को सरकार कम्युनिस्टहरूलाई 2/3 मेजोरिटी दिँदा पनि चाहिँ कम्युनिस्टहरूले चलाउन सकेनन्। चलाउन नसकेका कारणले गर्दाखेरि अहिले चाहिँ हामी सत्तामा जान्नौँ भन्दाखेरि पनि चाहिँ यो अहिले हामी सत्तामा जानुपर्ने परिस्थिति निर्माण भयो। त्यसैले जनताले पनि के बुझ्नु पर्यो भने यो देशको मूल प्रवाह कुन हो, राजनीतिको मूल प्रवाह कुन हो, यो देशको जिम्मेवार पार्टी कुन हो, त्यो बुझ्न जरुरी छ। हामीले कहिल्यै पनि नेपाली कङ्ग्रेसले जिम्मेवारी, जनताले जिम्मेवारी दिएको कुरामा हामी कहिल्यै चुकेका छैनौँ। 46 सालमा एक वर्षभित्र संविधान दियौँ, एक वर्षभित्र आदरणीय नेता कृष्णप्रसाद भट्टराईले निर्वाचन गरायो, हैन? 64को निर्वाचनपछि संविधान बन्न सकेन 6-6 वर्षसम्म। 4-4वटा कम्युनिस्टका चाहिँ प्रधानमन्त्री बन्दाखेरि पनि 4वटा 5वटा प्रधानमन्त्री बन्दा पनि के हो भने संविधान आउन सकेन। तर चाहिँ के हो भने हामीले 70मा लार्जेस्ट पार्टी भएपछि 1.5 वर्षभित्र संविधान दिएको हो कि होइन, हैन? हामीसँग त उदाहरण छ नि त हरेक कुराको। त्यसैले यो देशका कम्युनिस्टहरूलाई चाहिँ राइटिस्टलाई, लेफ्टिस्टलाई सबैलाई चाहिँ मिलाएर लिएर जाने जिम्मेवारी कङ्ग्रेसको हो। कङ्ग्रेस भनेको मध्यमार्गी पार्टी हो।
किशोरजी, तपाईँले यसो भन्दै गर्दा नि कतिपय भूमिकाहरू त्यस्तो देखिन्छ, अब जमलात गरेर कम्युनिस्टहरूले सत्ता काङ्ग्रेसलाई जिम्मा लगाइदिए, जनताले देखेका छन् त्यो कुरा, त्यो एउटा पाटो छँदैछ। तर यो गठबन्धन नेतृत्वको सरकार सम्हाल्नु भएको, शेरबहादुरजीले सम्हाल्नु भएको पनि एक वर्ष पुरा भएको छ। एक वर्षभित्र यो गठबन्धन सरकारले गरेका कामहरू, उपलब्धिहरू के के हुन्, कसरी समीक्षा गर्दैछ नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीमा बताइदिनुहोस्।
होइन, अब मेजर के छ भने हामी कोभिडको बेला चाहिँ सत्ता सम्हाल्नु पर्यो र शेरबहादुर देउपा प्रधानमन्त्री हुन साथ उहाँले के भन्नुभयो भने म सम्पूर्ण नेपालीलाई खोप दिन्छु भनेर चाहिँ भन्नु, प्रधानमन्त्री भइसकेपछि संसदमा भन्नुभयो हो र चाहिँ उहाँले चाहिँ खोप सम्पूर्ण नेपालीलाई खोप दिनुभयो, हैन? यो मेजर कुरा हो। त्यसपछि अर्को कुरा लामो चाहिँ यो धेरै प्रधानमन्त्री इन्भल्भ भएर चाहिँ यो जुन एमसिसीको विवाद जुन थियो, हैन, त्यो एमसिसीको विवादलाई उहाँले चाहिँ एउटा जिम्मेवारपूर्ण ढङ्गले सबैलाई मिलाएर सबैलाई सहमति गराएर चाहिँ के छ भने एमसिसी पास गर्नुभयो, हैन? यो स्थानीय निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा अन्यल थियो। यो व्यवस्थालाई अगाडि बढाउनको लागि चाहिँ यो स्थानीय निर्वाचनलाई सम्पन्न गर्नुपर्ने परिस्थिति थियो। एकै चरणमा देशभरि चाहिँ निर्वाचन गरेर शानदार ढङ्गले, शान्तिपूर्ण ढङ्गले स्थानीय निर्वाचन सम्पन्न गर्यौँ, हैन?
र चाहिँ के हो भने अब प्रदेश र केन्द्रको निर्वाचन आउँदैछ, त्यसलाई पनि सम्पन्न गर्ने दायित्व चाहिँ यो सरकारको छ। यदि यो सरकारले यो निर्वाचनलाई पनि सम्पन्न गरेर लिएर राम्रो ढङ्गले सम्पन्न गर्न सक्यो भनेपछि भोलि यो व्यवस्थालाई अझ व्यवस्थित गरेर लिएर जाने, अझ संस्थागत रूपमा चाहिँ अगाडि बढाउनको लागि त्यसले चाहिँ त्यो निर्वाचनले बल पुग्छ। मेजर कुराहरू जुन गर्नुपर्ने थियो त्यो सबै कुराहरू यो सरकारले गरेको छ, हैन। तालमेलको सरकार हो, हैन, गठबन्धनको सरकार हो, धेरै पार्टीका दलहरू चाहिँ यसमा छन्, मन्त्रीहरू छन्। अब यो जुन सुशासन कायम गर्ने कुरामा अब हिजोका दिनमा पनि समस्याहरू थिए, तर हिजो 2/3 सरकारभन्दा अहिले सुशासन कायम भएको छ, हैन। त्यसैले के हो भने सानातिना कुराहरू भन्दा पनि मेजर कुराहरूमा यो सरकार सफल भएको छ भन्ने मलाई लाग्छ।
किशोरजी, ठ्याक्कै नै तपाईँ एउटा सहमहामन्त्री जस्तो नेपाली काङ्ग्रेसको जिम्मेवार एउटा नेता हुनुहुन्छ, भूमिका निर्वाह गरिराख्नु भएको छ। यो एउटा कुरा बताइदिनुहोस् त, यो अहिले बजारमा के चर्चा आइराखेको छ भने प्रचण्ड त्यस्ता उदार मान्छे होइनन् जसले सबै कुरा अर्कालाई दिएर समर्थन गर्न सक्छन्। प्रचण्डको नेचर त्यो होइन। यहाँ गडबड हुन खोजिरहेछ, यो दिल्ली दौडा पनि त्यही हो प्रचण्डको। अब यहाँ परिस्थिति चाहिँ फेरि गिजोलिने र अस्थिरताकै खेल हुन सक्छ। यो देउबा र प्रचण्ड बीच सत्ता साझेदारीको कुनै 50-50 या 60-50 यस्तो सम्झौता केही छ कि छैन भन्ने कुरा अहिले चासोको विषय बनेको छ, बताइदिनु त।
होइन,
आलो पालोको कुरा छ है यहाँ, देउबा र प्रचण्डको आलो पालोको कुरा छ भन्दैछन् मान्छेले, प्रश्न भनिदिनु न।
अब कुरा यहाँ सुन्नु न, स्थिरता चाहिँ के हो भने सरकार एउटा पार्टीको मात्रै बनेर यो देशमा स्थिरता आउने होइन। हिजो भीमसेन थापाले के अरे 30 वर्ष चलाउँदा पनि स्थिरता थियो, विकास भएन देश। जङ्गबहादुरले गर्दा पनि विकास भएन, हैन। र चाहिँ के छ भने राजाहरूले 30 वर्ष चलाउँदा पनि भएन। एमाले कम्युनिस्टहरूले 2/3 मेजोरिटी ल्याएर स्थिरता भयो भनेको त्यसले पनि विकास गर्न सकेन, हैन। स्थिरताले मात्रै विकास हुन्छ भन्ने कुरा होइन, हैन। हामी गठबन्धनको सरकार बनाएका छौँ, तालमेल गरेर चाहिँ भोलिको निर्वाचनमा जाने कुरा गरिरहेका छौँ, हैन। र चाहिँ तालमेल गरेर जाने कुरा भइसकेपछि त भोलि चाहिँ सत्ता साझेदारी त हुन सक्छ नि त, हैन। त्यसलाई चाहिँ अनौठो रूपमा सत्ता साझेदारी नगर्ने भन्ने कुरा त हुँदैन। तर अहिले हैन, अहिले केही भएको छैन।
चुनाव अगाडि नै चाहिँ कुराको छैन त्यो, चुनाव अगाडिकै कुरा चाहिँ होइन।
अहिले त अब मिलेर जाने भन्ने कुरा भएको छ। कति भाग, कति चाहिँ माओवादीलाई दिने, कति समाजवादीलाई दिने, कति जसपालाई दिने भन्ने कुराहरू भएको छैन,
प्रचण्डजीलाई नै प्रधानमन्त्री बन्न हतार भयो भन्ने चर्चा छ
होइन। अब उहाँलाई इच्छा लाग्न सक्छ नि त, हुन सक्छ नि त, सहमति हुन सक्छ नि त त्यो विषयमा, होइन।
यसमा नि।
जसरी उहाँले शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो, त्यसै गरेर भोलि शेरबहादुर देउपाले पनि प्रस्ताव गर्न सक्नुहुन्छ। तर कुरा के हो भने स्थिरता चाहियो भने नेपाली कङ्ग्रेसलाई बहुमत जिताउनु पर्यो नि त जनताले, होइन। त्यसपछि के छ भने बहुमत नदिएपछि अहिले जुन संविधान बनेको छ त्यो चाहिँ के हो भने मेलमिलाप गरेर नै के हो भने चलाउनु पर्ने परिस्थिति, मिश्रित प्रणालीले गर्दाखेरि मेलमिलाप गरेर नै चलाउनु पर्ने परिस्थिति भएका कारणले गर्दाखेरि त मिलेरै चाहिँ चुनाव लड्नु पर्ने, मिलेरै सत्ता चलाउनु पर्ने परिस्थिति त छ नि त अहिले। त्यही अनुरूप गइरहेका छौँ। त्यो भोलि पनि हुन सक्छ, होइन, या चाहिँ हामी एक्लै पनि हुन सक्छौँ, होइन। त्यो विषयलाई चाहिँ धेरै छलफलको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्दैन।
अहिले ओलीजीले अर्को जाल फ्याँक्नु भएको छ, शेरबहादुरजीको चाहिँ गठबन्धन छोडेर तिमीहरू यता आऊ, यसरी जाउँ भनेर उहाँले अपिल पनि गरिसक्नुभयो। अब प्रचण्डजी के गर्नुहुन्छ भन्ने कुरो अझै पनि संशयकै विषय छ भन्ने काङ्ग्रेसकै साथीहरू भन्नुहुन्छ। यो ओलीजीको प्रस्ताव र अहिलेको परिस्थितिले गर्दा नेपाली काङ्ग्रेसले यो परिस्थितिलाई, ओलीको प्रस्तावलाई, ओलीका भूमिकालाई समीक्षा गर्नु पर्दैन?
होइन, अब एउटा कुरा तपाईहरुले के बुझ्नुहोस् भने हामीले हिजो यो 2/3 सरकारले जुन ढङ्गले नेपाली जनताले विश्वास गरेर जिताएका थिए त्यो ढङ्गले चाहिँ यो विकास गर्ने कुरामा होस् या संविधानलाई कार्यान्वयन गर्ने कुरामा होस्, त्यो त्यतातिर जिम्मेवार नभएका कारण, गम्भीर नभएका कारण हामीले चाहिँ तालमेल गठबन्धन गरेर चाहिँ के हो भने ओलीको गतिविधिका विरुद्ध चाहिँ हामीले सरकार बनायौँ। र चाहिँ यो सरकार प्रधानमन्त्री बन्नलाई, मन्त्री बन्नलाई मात्र होइन कि यो संविधानलाई कार्यान्वयन गर्नको लागि बनायौँ, होइन। अब के हो भने हिजो पनि उहाँहरू मिलेरै चुनाव लड्नु भयो, हामी एक्लै लड्या हो, होइन।
अब भोलि पनि उहाँहरू मिलेर चाहिँ के छ भने लड्नुहुन्छ भने हामी एकदम आत्तिनु पर्ने, डराउनु पर्ने सारा चाहिँ उभो भने हामीलाई त्यसो केही समस्या छैन हैन। हामीले चाहिँ के छ भने मिलेर जाने भए मिलेर जाउँ हैन, मिल्न सकिँदैन भने हामी एक्लै एक्लै पनि लड्न सक्छौँ। कङ्ग्रेस एक्लै लड्न पनि तयार छ नि, एक्लै लड्नै नसक्ने, लड्दै नलडेको होइन नि। चुनाव त हारजित हुन्छ नि। हामीले 64मा पनि चुनाव हारेका हौँ हैन, 64मा हामी हार्छौँ भन्ने हामीलाई थाहा थियो, तैपनि हामी चुनावमा गयौँ हैन। किनभने चाहिँ त्यति बेला चाहिँ के हो भने कङ्ग्रेसले चुनाव जित्नुभन्दा पनि राजनीतिक स्थायित्वको कुरा थियो हैन, माओवादीलाई मेन स्ट्रिममा ल्याउने कुरा थियो, देशलाई जोगाउने कुरा थियो। त्यसले गर्दा हामी चाहिँ के हो भने हारेर पनि हिजोका दिनमा भयो, अस्ति 74को चुनावमा पनि हामी हार्यौँ। हार्दा पनि के हो भने आखिरी चाहिँ यो देश कङ्ग्रेस चाहिँ चाहिने रहेछ नि त। यो सबै जति पनि देशमा समस्या आउँछ त्यो समस्याको समाधानको लागि त कङ्ग्रेसै चाहिने रहेछ नि त होइन होइन
होइन। गर्वका साथ तपाईँहरूले यो भन्ने ठाउँ त कम्युनिस्टहरूले बनाइदिएका छन् होइन, त्यो चित्र देखिएको।
होइन। त्यो हिजोको इतिहासलाई तपाईँ पल्टाएर हेर्नुहोस्, हामीले जनतालाई कहिले धोका दिएका छैनौँ, देशलाई कहिले धोका दिएका छैनौँ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय प्रधानमन्त्रीको जीवनसङ्गिनी श्रीमती आर्जु राणा देउवा भारत भ्रमणमा जानुभएको छ। यो उहाँको राजनीतिक उद्देश्य भ्रमण हो कि व्यक्तिगत भ्रमण हो, के हो यो बताइदिनु।
होइन अब यसमा के छ भने अब नेपालमा त जे कुराको पनि चर्चा भइहाल्छ होइन, त्यो ठुलो कुरा भएन।
अहिले चर्चै भइरहेछ, अब काङ्ग्रेसका साथीहरूले यो जवाब दिनुपर्ने हो, भइहाल्छ। त्यसमा पनि प्रधानमन्त्रीकै श्रीमती भएर चर्चा नहुने कुरो भएन।
अब प्रधानमन्त्रीको श्रीमतीको विषयमा चर्चा नहुने भन्ने कुरा भएन होइन।
भएन।
अब हामीलाई कुनै त्यो यसरी यो कारणले गएको भन्ने जानकारी पनि छैन होइन। मैले सुनेको र बुझेको कुरा के हो भनेपछि उहाँ चाहिँ औषधि उपचारको लागि जानुभएको छ भन्ने मैले बुझे हो होइन। भारतको निमन्त्रणामा उहाँ जानुभएको होइन होइन। अब प्रचण्डजी चाहिँ भारतको उसको बीजेपीको निमन्त्रणामा गएको आधिकारिक रूपमा उहाँ गइराख्नु भएको छ होइन। चाहिँ अब आर्जु देउबा चाहिँ गएको धेरै दिन भइसक्यो होइन, अझ चाहिँ आउने नआउने पनि ठेगान छैन। त्यहाँबाट इन्डिया गयो कि भारत गयो कि चाहिँ शङ्का उपशङ्का गर्नुपर्ने। तपाईँ हामी पनि बिमारी भयो भने यहाँ उपचार हुन सकेन भने भारत जान्छौँ होइन। उहाँको पहिला पनि अपरेसन चाहिँ भारतमै चाहिँ खुट्टाको अपरेसन भएको र आइरहेको छ त 6 महिनामा 4 चोटि उहाँ गइसक्नुभयो भनेर। अब जानै नहुने दिल्ली जानलाई चाहिँ के हो भने निमन्त्रणा आएपछि मात्र जाने त होइन नि त होइन। 6 महिनामा 4 चोटिको जानुभयो भने त चाहिँ के हो भने पोलिटिकल मुभमेन्टको लागि जानुभयो भन्ने कुरा त होइन नि त। त्यसैले चाहिँ यसलाई धेरै छलफलको विषय बनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। एउटा चाहिँ पार्टीको केन्द्रीय सदस्य पनि हो उहाँ होइन, पार्टीको केन्द्रीय सदस्य हो, उहाँले चुनाव लड्नु भएको छ। उहाँले चाहिँ राजनीतिक भेटघाट गर्नुभयो भने पनि के अपराध भयो त होइन?
त्यही त, यो राजनीतिक हो कि व्यक्तिगत के हो भनेर मैले सोधेको,
होइन, राजनीति होइन, औषधि उपचारको कन्टेक्समै जाँदै गर्दाखेरि पनि उहाँले राजनीतिक भेटघाट गर्नै नपाउने भन्ने त हुँदैन नि त। त्यो थाहा छैन हामीलाई, उहाँले गरिरहनु भएको छ कि गर्नु भएको छैन त्यो हामीलाई थाहा छैन। तर उहाँले राजनीतिक भेटघाट गर्नु पनि नपाउने भन्ने हुन्छ त? पाइँदैन होइन।
त्यो भनेको होइन, किन जानुभयो मात्रै सोधेको तपाईँलाई जिज्ञासा।
होइन, किन जानुभयो भन्ने कुरा त अब हामीलाई यसरी जान लाग्छौँ भनेर भने होइन। मैले पाएको सूचना चाहिँ के हो भने औषधि उपचार सन्चो नभएको कारणले जानुभयो भन्ने सुने हो होइन।
किशोरजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जे परिघटनाहरू नेपालको राजनीतिमा विद्यमान रूपमा देखिएका छन्, यो पेचिलो परिस्थितिलाई सामना गर्ने दायित्व नेपाली काङ्ग्रेसले निर्वाह गरेको हो, यो रहर भन्दा पनि बाध्यताको उपज हो यो सरकार पनि भन्नुभयो तपाईँले, आम रूपमा यो बुझेको र देखेको सत्य पनि हो। यी सबै विषयहरूलाई मध्यनजर गर्दै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यहाँ धेरै कुराहरू उठिरहेछन्। आर्थिक रूपमा नेपाल टाट पल्टिँदैछ, श्रीलङ्का हुँदैछ चाहिँ भन्ने कुराहरू आएछन्, विवादहरू छन् होइन।
गभर्नरको हालत त्यस्तो छ, मन्त्रीहरूका विवादै विवाद भए धेरै छन् नि।
तर अब यी सबै कुराहरूमा धेरै आत्तिनुपर्ने परिस्थिति छैन होइन। नेपालको परिस्थिति श्रीलङ्काको जस्तो हुने विज्ञहरूले जसले रियलमा चाहिँ अध्ययन गरेका छन्, यो विज्ञहरू पनि राजनीतिक रूपमा बायस्ड भएका विज्ञहरूबाट हुँदैन कि जो निष्पक्ष विज्ञहरू अर्थविदहरू हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ होइन। म त अर्थविद होइन, भनिराख्नु भएको छ कि के हो भने नेपालको चाहिँ अवस्था श्रीलङ्काको जस्तो हुँदैन भनेर भनिराख्नु भएको छ। हामी नेपाली कङ्ग्रेस यो देशको जिम्मेवार पार्टी हो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ र चाहिँ भर्खर हामीले अधिवेशन, नेपाली कङ्ग्रेसको महाधिवेशन पनि शानदार रूपले चाहिँ लोकतान्त्रिक ढङ्गले सम्पन्न गरेका छौँ। र यो व्यवस्था हामीले ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई संस्थागत रूपमा अगाडि बढाएर लिएर जाने जिम्मेवारी पनि हाम्रो हो र हामी चाहिँ यो व्यवस्थालाई बचाएर लिएर जाने कुरामा प्रतिबद्ध छौँ। हिजो पनि केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो बनाउन सक्नु भएन र चाहिँ के छ भने निर्वाचन सुशील कोइरालाले त संविधान जारी गर्नुभयो, त्यसलाई अगाडि बढाउनको लागि निर्वाचन उहाँले गर्न सक्नु भएन। उहाँले निर्वाचन गर्न नसक्ने अवस्था भएपछि हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले नै पहल गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो। प्रचण्डले केही निर्वाचनहरू, स्थानीय निर्वाचनहरू उहाँले गराउनु भयो। पछि चाहिँ हुन नसकेका निर्वाचनहरू शेरबहादुर देउपा आएर चाहिँ गराउनु भयो। सारा चाहिँ के हो भने राष्ट्रिय सभासम्मको निर्वाचनहरूलाई सम्पन्न गरेर चाहिँ यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा हिजो हामीले पनि हस्ता गरेर चाहिँ के हो भने 2/3 सरकारलाई बुझाएको हो। उहाँहरूले त्यसलाई अगाडि बढाउन सक्नु भएन। फेरि हाम्रो हातमा आएको छ, हामी त्यसलाई अगाडि बढाइरहेका छौँ र भोलिका दिनमा पनि नेपाली जनतालाई चाहिँ सुख दिने, नेपाली जनतालाई जनताको जीवनस्तर राम्रो बनाउने, राष्ट्रियतालाई जोगाएर लिएर जाने जिम्मेवारी चाहिँ नेपाली कङ्ग्रेसको भएको हुनाले हामी चाहिँ त्यो सबै कुरामा चाहिँ प्रतिबद्ध छौँ र त्यो सबै कुरालाई चाहिँ कसरी चाहिँ हामीले लिएर जानुपर्छ भन्ने कुरामा हामी चाहिँ एउटा जिम्मेवार पार्टीको हिसाबले हामी चाहिँ जिम्मेवारीका साथ नै अगाडि बढिरहेका छौँ।
आदरणीय दर्शक श्रोता, आज हामीले नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा नेपाली काङ्ग्रेसको अन्तर्कलह के हो, पछिल्लो समय प्रचण्डजीको भारत भ्रमण र यसका पछाडि लुकेका अन्तर्यहरू के हुन् र नेपाली काङ्ग्रेसले आफूभित्रका अन्तर्द्वन्द्वहरूलाई कसरी समाधान गरिराखेको छ र समग्र राष्ट्रिय राजनीति कतातर्फ गइराखेको छ र अब नागरिकहरूले कसरी सोच्नुपर्छ, नेपाली काङ्ग्रेस कसरी आगामी दिनको तय गरिराखेको छ, यो बाटो नेपाली काङ्ग्रेसले कसरी तय गर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले विभिन्न कोणबाट विभिन्न विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै किशोरजी, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँहरूले पनि मेरो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।